नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत नेपाली बुढोले आफ्नै श्रीमतीको हत्या गरेको बारे भर्खरै खुल्यो ठुलो पोल, प्रहरी नै छक्क पर्यो। रविले बोलाइएको बैठकमा चार दलका अध्यक्ष सहभागी भएनन्। रासोपा बागमतीको अधिवेशन मंगलबार हेटौडामा सभापति लामिछाने सहभागी हुने। नेवी सङ्घबाट राजनीति सुरु गरेकी सीता रासोपा अर्घाखाँचीको सभापति निर्वाचित। रविले बोलाइएको सर्वदलीय बैठकमा गगन थापा नजाने। सुनको मूल्यमा आज पनि गिरावट कति भयो, यसबारे सब जानकारी। छोरीको घर उजाडेर ज्वाइँसँग महिलाले गरिन् कोर्ट म्यारिज र नयाँ गृहमन्त्री नियुक्तिबारे आयो ठुलो खबर। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सङ्घीय संसदमा देखिएको गतिरोध अन्त्यका लागि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाइएको बैठकमा चार दलका सभापति अध्यक्ष सहभागी भएका छैनन्। सोमबारको बैठकमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6 दलमध्ये 4 दलका नेतृत्वकर्ता बैठकमा सहभागी नभएका हुन्। बैठकमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल र श्रम शक्ति पार्टीका अध्यक्ष हर्कराज राई सहभागी नभएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन भने बैठकमा सहभागी छन्। बैठकमा प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसका संसदीय दलका नेता विश्वराज आङदेवे, एमालेका प्रमुख सचेतक एन बहादुर महर, नेपाली कम्युनिस्ट पार्टीका संयोजक माधव कुमार नेपाल र नेता वर्षमान पुनसहित सहभागी रहेका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बागमती प्रदेशको अधिवेशन मङ्गलबार हेटौडामा हुने भएको छ। हेटौडा 1 स्थित हिमालय दरबारमा हुने रासोपा बागमती प्रदेशको अधिवेशनको तयारी अन्तिम चरणमा पुगेको जनाइएको छ। अधिवेशनका लागि प्रदेशका 13 जिल्लाबाट प्रतिनिधिहरू छनौट भएर आउने रासोपा बागमती प्रदेश सभापति तथा प्रतिनिधि सभा सांसद डाक्टर अच्युतम लामिछानेले जानकारी दिए। पहिलो प्रदेश अधिवेशन प्रदेश राजधानी हेटौडामै आयोजना गर्न लागि पार्टीको विचार, सिद्धान्त र सङ्गठनात्मक सन्देश जनस्तरसम्म पुर्याउन सहज हुने उनले बताएका छन्। उनका अनुसार बागमती प्रदेशका 13वटै जिल्लाबाट करिब 1500 प्रतिनिधि सहभागी हुनेछन्। प्रदेशका जिल्ला, पालिका तथा वडा तहबाट छनौट भएका प्रतिनिधिहरू अधिवेशनमा सहभागी हुने उनले बताएका छन्। प्रदेशका 13वटै जिल्लामा अधिवेशन सम्पन्न भइसकेको र प्रतिनिधिहरू हेटौडा आउने क्रम सुरु भएको उनले बताएका छन्। उनका अनुसार प्रदेशका 1121 वडामध्ये करिब 900 वडामा अधिवेशन सम्पन्न भइसकेको छ भने 119वटै पालिकामा पार्टीको सङ्गठन विस्तार भएको छ। अधिवेशनमा पार्टी सभापति रवि लामिछानेसहित केन्द्रीय नेतृत्वको समेत उपस्थिति रहने उनको भनाइरहेको छ। अधिवेशनबाट रासोपा बागमती नयाँ प्रदेश नेतृत्व चयन गरिने उनले बताएका छन्। नेतृत्व चयनमा सर्वसम्मतिको प्रयास हुने भए पनि आवश्यक परे निर्वाचन प्रक्रियाबाट नेतृत्व चयन गरिने उनको भनाइरहेको छ। रासोपाले अधिवेशनका लागि प्रतिनिधिहरूले झनै 1000 500 रुपियाँ प्रतिनिधि शुल्क बुझाउने व्यवस्था गरिएको छ। सोही रकमबाट अधिवेशन सञ्चालन गर्ने तयारी गरी प्रतिनिधिमूलक र मितव्ययी ढङ्गले अधिवेशन सम्पन्न गर्ने तयारी गरिएको प्रदेश सभापति डाक्टर लामिछानेले बताएका छन्। अधिवेशनमा सर्वसाधारणका लागि खुल्ला सभा नरहे पनि पार्टीका प्रतिनिधि, कार्यकर्ता र शुभेच्छुकहरू गरी करिब 4000 जनासम्मको उपस्थिति हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै दर्शकवृन्द, नेकपा एमालेका सचिव महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समसामयिक राजनीतिक विषयमा छलफल गर्न सर्वदलीय बैठक बोलाउन सकारात्मक पहल भएको बताएका छन्। सरकार जनअपेक्षा विपरीत र जनविरोधी ढङ्गले अघि बढिरहेको, प्रधानमन्त्रीका अभिव्यक्ति र व्यवहारमाथि निरन्तर प्रश्न उठिरहेको तथा परिपक्व नेतृत्वभन्दा बालापन झल्कने शैली देखिएको अवस्थामा राजनीतिक दलहरूबीच संवाद, सहकार्य र सहमति अझ आवश्यक बनेको छ। सचिव बस्नेतले सामाजिक सञ्जाल फेसबुकमा सोमबार लेखेका छन्। सभामुखले संसदको गतिरोध अन्त्य गर्न सक्रिय भूमिका खेल्नुपर्ने बेला विभिन्न कार्यक्रम र यात्रामा आवश्यक तामझामसहित व्यस्त देखिएको परिस्थितिमा प्रमुख राजनीतिक शक्तिहरूलाई संवादको साझा मञ्चमा ल्याउने प्रयासलाई सकारात्मक रूपमा लिनुपर्ने बस्नेतको भनाइरहेको छ। सभापति लामिछानेले संसदको अवरोध खुलाउने लगायतका विषयमा छलफल गर्न सिंहदरबारमा बोलाइएको सर्वदलीय बैठक केही बेर अघि मात्र सुरु भएको थियो। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँचीको जिल्ला अध्यक्षमा सीता पराजुली निर्वाचित भएकी छन्। सदरमुकाम सन्धिखर्कमा भएको जिल्ला अधिवेशनले सीता पराजुलीले सभापतित्वमा नयाँ कार्य समितिको निर्वाचित गरेको हो। निकटतम प्रतिद्वन्द्वी दिनेश सुनारलाई 13 मतले पछि पार्दै उनी विजयी भएकी हुन्। पराजुलीले 91 र सुनारले 78 मत प्राप्त गरे। अर्को सभापतिका उम्मेद्वार महेन्द्र कुँवरले 33 मत प्राप्त गरेका थिए। उनी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनपछि काङ्ग्रेस परित्याग गरी रासोपा प्रवेश गरेकी थिइन्। विद्यार्थी कालमा नेविसङ्घबाट राजनीति सुरु गरेकी सीता महिला सङ्घ हुँदै काङ्ग्रेसको राजनीतिमा सक्रिय थिइन्। रासोपा प्रवेश गरेपछि उनी केन्द्रीय महिला विभाग सदस्यको जिम्मेवारीमा रहेकी थिइन्। यस्तै उपसभापतिमा सहयोगी विसी, सचिवमा चिरन पन्थी र सहसचिवमा लक्ष्मण भट्टराई निर्वाचित भएका छन्। सदस्यमा बाबुराम खड्का, वेदराज घिमिरे, चुडामणि ढुङ्गाना, पीताम्बर सेजवाल, रमा खनाल, सीता सुनार निर्वाचित भएको सभापति सहयोगी विसीले जानकारी दिए। त्यस्तै दर्शकवृन्द, गर्मीसँगै बर्खा सुरु भयो। तराई मधेसमा विषालु सर्पको बिगबिगी छ। त्यसै कारण विशेष सतर्क हुनुपर्ने अवस्था छ, किनभने घर आँगन, खेतबारी तथा वन जङ्गलमा गोवन, करेत र बाघे सर्पको गतिविधि उल्लेखनीय रूपमा बढिसकेका छन्। यस्तो जोखिम तराईमा मात्र सीमित छैन, पहाडी क्षेत्रमा पनि चन्द्रनाग, हरियो सर्प र हिमालयन करेत देखिन थालेका छन्। सर्पहरूको बढ्दो सक्रियताले स्थानीयमा त्रास बढेको छ।
नेपालगञ्ज मेडिकल कलेजकी चिकित्सक डाक्टर सञ्जना श्रेष्ठ पनि सर्पको बिगबिगीबाट आफूहरू पनि चिन्तित भएको बताएकी छिन्। सर्पदंशबाट जनचेतना फैलाउन बैजनाथका जङ्गल छेउका बस्तीमा पुगेकी डाक्टर श्रेष्ठ भन्छन्, जाडो मौसममा सर्पहरू ऊर्जा संरक्षण गर्न माटोमुनि वा विभिन्न प्वालभित्र निष्क्रिय अवस्थामा बस्छन्। गर्मी सुरु भएसँगै पुनः सक्रिय भएर बाहिर निस्कन्छन्। उनका अनुसार सर्पबाट जोगिन सावधानी नै सबैभन्दा प्रभावकारी उपाय हो। सर्पले टोकेमा बिरामीलाई सकेसम्म छिटो 45 मिनटदेखि 1 घण्टाभित्र अस्पताल पुर्याउनु पर्दछ। श्रेष्ठ भन्छन्, सम्भव भए सर्पको सुरक्षित दूरीबाट फोटो खिच्नुहोस्। सर्पको तस्बिरले प्रजाति पहिचान गर्न र उचित उपचार छनौट गर्न चिकित्सकहरूलाई महत्त्वपूर्ण सहयोग पुग्छ। विषालु सर्पको जोखिमबाट प्रभावित बस्तीमा नागरिकलाई सुरक्षित राख्ने अभियानमा डाक्टर सञ्जना श्रेष्ठ मात्र होइन, अन्य थुप्रै युवा चिकित्सक पनि सक्रिय छन्। उनीहरू गाउँ गाउँ पुगेर सर्पदंशबाट बच्ने उपाय, प्राथमिक उपचार तथा समयमै अस्पताल पुग्नुपर्ने आवश्यकताबारे जनचेतना फैलाएका छन्। बाँकेको बैजनाथ गाउँपालिका यस अभियानको प्रमुख केन्द्र बनेको छ। 141.45 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो गाउँपालिका नेपालकै ठूलो गाउँपालिकामध्ये एक हो। यहाँ घन जङ्गल, खोलानाला र झाडीहरू प्राप्त छन्। पूर्व, पश्चिम र उत्तर तिनैतर्फ राष्ट्रिय निकुञ्जका जङ्गल तथा सामुदायिक वन रहेकाले सर्पको वासस्थान व्यापक छ। यही कारण यस क्षेत्रमा सर्पदंशको जोखिम पनि उच्च मानिन्छ। चिकित्सकहरूले विशेष चासो तथा निगरानी देखिन्छ। बाँकी अपडेट अर्को भिडियोमा।